नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
2072 बैशाख 12 मा गएको विनाशकारी भूकम्पको अवशेष अझै कायम छ। 4 वर्ष पुग्दा पनि भौतिक क्षतिको पुनर्निर्माण अझै हुन सकेको छैन। यो अवधिमा धेरै सरकार फेरिए, सर्वसाधारणको घर मात्र होइन सम्पदाहरूको पनि पुनर्निर्माण हुन सकेको छैन।
सरकारले पटक पटक पुनर्निर्माणको काम छिटो सक्ने बताउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि छिटो काम सक्न निर्देशन दिनुभयो। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण र राहतका लागि अझै रकम अभाव रहेको बताएको छ। यो 4 वर्षमा प्राधिकरणको पटक पटक नेतृत्व परिवर्तन मुख्य समस्या भएको पनि कतिपयको टिप्पणी छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गोरखा भूकम्पको 4 वर्ष पूरा, पुनर्निर्माण 50% मात्रै, 20 महिनामा सबै काम सक्न प्रधानमन्त्रीको प्राधिकरणलाई निर्देशन।
सम्पूर्ण हिसाबले सहयोग गर्यो, जसले गर्दा अझ राम्रो बनाउने भन्ने कुरा सम्भव बनाउन सकिन्छ।
2072 को भूकम्पले हल्लाएर धाजा परेको जमिनमै निरन्तर धक्का। गोरखा भूकम्प पछिको 4 वर्षमा 45,000 पराकम्प।
4 वर्ष पुग्दाखेरि चाहिँ लगभग हामीले 45,000 भन्दा माथि पराकम्पहरू चाहिँ यहाँ रेकर्ड गरिसकेका छौँ।
एनसेललाई तत्काल कर निर्धारण र असुल नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। 23 गते दुवै पक्षलाई छलफलका लागि बोलावट।
थाइल्यान्डमा जारी 16 वर्ष मुनिको एसिसी पूर्वी क्षेत्रीय क्रिकेटमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा। फाइनलका लागि हङकङसँग प्रतिस्पर्धा हुने।
र रुस र उत्तर कोरिया बीचको वार्ता अन्तर्राष्ट्रिय चासोमा। कोरिया प्रायद्वीपमा निशस्त्रीकरणको विषय हल गर्ने विषय वार्तामा केन्द्रित। हामी निरन्तर न्यूजमा छौँ। 2072 साल बैशाख 12 गते भूकम्पका कारण आम नेपालीले असंख्य चोट बेहोरेको दिन, जसको 4 वर्ष भयो, तर यो 4 वर्षमा पुनर्निर्माण 50% मात्रै पूरा भएको छ। प्रधानमन्त्री सहित सरकारी अधिकारीले अबको 20 महिनामा पुनर्निर्माणको सबै काम सकिने दावी गरिरहेका छन्, तर प्रगतिको तथ्याङ्क भने उत्साहजनक छैन। एक रिपोर्ट।
सम्झनै नपर्दिए हुन्थ्यो भने पनि बिर्सन सकिँदो रहेनछ त्यो कालो दिन, कहाली लाग्दो दिन, अर्थात् नेपाल र नेपालीलाई जीवनभर दुःख दिने गरी असंख्य चोट दिएर गएको दिन 2072 साल बैशाख 12 गते। एकपटक भूकम्पले पुर्याएको अपूरणीय क्षतिको तथ्याङ्क हेरौँ। भूकम्पका कारण भएको क्षति: मृत्यु 8671, घाइते 16,808, प्रभावित जिल्ला 32, पूर्ण क्षतिग्रस्त निजी निवास 4,94,717, आंशिक क्षति भएका निजी निवास 2,67,373, पूर्ण क्षतिग्रस्त सरकारी कार्यालय 415, आंशिक क्षति भएका सरकारी कार्यालय 3093, सांस्कृतिक सम्पदा 753, शैक्षिक संस्था 7555, स्वास्थ्य संस्था 544, कुल भौतिक क्षति 7 खर्ब रुपैयाँ बराबर। भूकम्प गएको 4 वर्ष बितिसक्यो, तर अहिलेसम्म भौतिक संरचना पुनर्निर्माणको काम करिब आधा मात्रै सकिएको छ। पुनर्निर्माणमा भएको प्रगति: निजी निवास निर्माण 3,82,277, निर्माणाधीन निजी निवास 2,30,665, निर्माण सुरु नभएका 1,49,368, पुनर्निर्माण सम्पन्न शैक्षिक संस्था 2506, पुनर्निर्माण सम्पन्न स्वास्थ्य संस्था 312, पुनर्निर्माण सम्पन्न सांस्कृतिक सम्पदा 224, पुनर्निर्माण सम्पन्न सरकारी भवन 232। पुनर्निर्माणका लागि अहिलेसम्म 309 खर्ब रुपैयाँ खर्च भइसकेको छ भने बाँकीका लागि करिब 7 खर्ब रुपैयाँ आवश्यक भएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 4 वर्ष अघि गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो, जसको अझै पराकम्पन भइरहेको छ र विज्ञहरूले नेपाल अझै भूकम्पको उच्च जोखिममा रहेको बताइरहेका छन्। तर पनि हामीले निर्माण गरिरहेका भौतिक संरचना भूकम्प प्रतिरोधी छैनन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको समयभित्र पुनर्निर्माणको काम सक्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको छ। 4 वर्षअघि गएको भूकम्पको स्मृतिमा काठमाडौँको बसन्तपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले बाँकी रहेको पुनर्निर्माणको काम 20 महिनाभित्र सक्न निर्देशन दिनुभएको हो। पुनर्निर्माणको नेतृत्वको लागि गठित प्राधिकरणको समय अवधि पनि 20 महिना मात्रै बाँकी रहेको छ। भूकम्पीय जोखिमबाट निराश नहुन सर्वसाधारणलाई अपील गर्नुभएका प्रधानमन्त्रीले भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि सरकारले सबै खालको सहयोग गरिरहेको र गर्ने पनि बताउनु भएको छ।
इन्जिनियरिङ सहयोग, कसरी भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ, प्रविधि, प्राविधिक, वस्तु र दाम समेत सम्पूर्ण हिसाबले सहयोग गर्यो, जसले गर्दा अझ राम्रो बनाउने भन्ने कुरा सम्भव बनाउन सकिन्छ।
पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले उदाहरणीय हुने गरी प्राधिकरणले तोकिएकै समयमा पुनर्निर्माणको काम सक्ने दावी गर्नुभयो। यसअघि प्रधानमन्त्री ओलीले पुनर्निर्माण भइरहेको त्रिपुरेश्वरको त्रिपुरा सुन्दरी मन्दिर र बसन्तपुर स्थित काठमाडौँको अवलोकन गर्नुभएको थियो। सो क्रममा प्रधानमन्त्री ओलीले पुनर्निर्माण प्राधिकरण र काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई मौलिकता जोगाएर सम्पदा क्षेत्रको पुनर्निर्माण गर्न निर्देशन दिनुभएको छ। जारी पुनर्निर्माणप्रति खुसी व्यक्त गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि बहानामा काम रोकिने अवस्था आउन नदिन पनि सचेत गराउनु भएको थियो। अब मेन न्यूज। मेन न्यूज लिएर यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने उपस्थित हुनुभएको छ। अङ्गराज, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ आजको मेन न्यूज?
सम्झना, 2072 सालको महाभूकम्प गएसँगै यसका पराकम्प आउने क्रमहरू जारी नै रहेको छ। यो बीचमा धेरै पराकम्प गइरहँदा आम सर्वसाधारणमा यो पराकम्प किन गइरहेको छ र यो कुन समयसम्म जान्छ भन्ने आम जिज्ञासा जागेको छ। त्यसै विषयमा रहेर आज हामीले मेन न्युज तयार गरेका छौँ।
आजको मेन न्यूज प्रस्तुत गर्नुहोस्।
धन्यवाद। 2072 सालको गोरखा भूकम्प पछि निरन्तर पराकम्पन भइरहेका छन्। पछिल्लो समय बुधबार बिहान धादिङको 9 विषयमा भयो। गोरखा भूकम्पपछिको 4 वर्षमा 4 म्याग्निच्युड माथिका नै 520 पराकम्पन भएका छन्। पराकम्पन किन निरन्तर भइरहेका छन्, यही विषयमा तयार पारेको यो रिपोर्ट।
3 वर्ष अघि बेलायतको अक्सफोर्ड विश्वविद्यालयका भूगर्भ वैज्ञानिकले गरेको शोध अनुसार 2072 सालमा गोर्खा र सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर गएका भूकम्पको तरङ्ग काठमाडौँको दक्षिणी भूसतहभन्दा 11 किलोमिटर तल अड्किएर बसेको छ। त्यो चिरा सतहसम्म आइपुग्नु र त्यसको शक्ति काठमाडौँ मुनि थुप्रिनु नै यो क्षेत्रमा निरन्तर पराकम्प भइरहनुको कारण हो। भूगर्भविदका अनुसार ठूलो धक्का आउँदा चुरे फेदमा जमिन चिरा परेर शक्ति निष्कासन हुनुपर्छ, तर काठमाडौँ हुँदै दोलखासम्म पुगेको 2072 सालको भूकम्पले चुरे फेदको जमिन चिरा पार्न सकेन। सकेको भए सम्भवतः त्यो भूकम्पको पराकम्प यसरी जारी रहने थिएन।
72 सालको भूकम्पले गर्दा यहाँ धाँजा यहाँको चाहिँ नि रप्चर भयो। रप्चर भएको कारणले गर्दाखेरि धाँजा भयो। यसको कारणले जमिन मुनि 10-15 किलोमिटरको गहिराइमा त्यसको कारणले गर्दाखेरि त्यसलाई कम्प त्यो चाहिँ रिल्याक्स हुनलाई विभिन्न किसिमका भूकम्प आए, अहिले अलि बढी देखियो।
2072 बैशाख 12 को भूकम्पले हल्लाएर धाँजा धाँजा पारेका जमिनमै पराकम्प भइरहेको भूकम्प मापन केन्द्रले जनाएको छ। 4 वर्षमा कुनै महिना दिनहुँ जसो धेरै संख्यामा र कुनै महिना दिन बिराएर पराकम्प भएका छन्। केन्द्रका अनुसार गोरखा भूकम्पपछि 45,000 पराकम्प भएका छन्, जसमध्ये 4 म्याग्निच्युड भन्दा माथिकै पराकम्प 500 बढी छ।
2072 सालमा गोर्खामा जुन भूकम्प गयो त्यहाँबाट यता 4 वर्ष पुग्दाखेरि चाहिँ लगभग हामीले 45,000 भन्दा माथि पराकम्पहरू चाहिँ यहाँ रेकर्ड गरिसकेका छौँ। त्यसमध्येमा वैशाख 29 को चाहिँ पराकम्प सबभन्दा ठुलो थियो होइन। त्यसपछि पराकम्पहरू चाहिँ क्रमशः सानो सानो हुँदै गए र भनौँ न नम्बर पनि अलिकति कम घट्दै गयो।
अहिलेका साना साना झड्का जबसम्म 2072 अघिको अवस्थामा फर्किँदैन तबसम्म तिनलाई पराकम्पकै रूपमा हेरिने भूकम्पविद बताउँछन्। केन्द्रका अनुसार वैशाख 12 को प्रभाव क्षेत्रमा अहिले भइरहेका धक्का सामान्य भन्दा लगभग 4 गुणा बढी छ। अहिलेको अवस्था हेर्दा पराकम्पन आउने क्रम अझै 10-15 वर्ष जारी रहने केन्द्रका अधिकारी बताउँछन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
धन्यवाद अङ्गराज। हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले एनसेललाई तत्काल कर निर्धारण र असुल नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बमकुमार श्रेष्ठको इजलासले आज अल्पकालीन आदेश जारी गरी 23 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। अदालतको आदेशसँगै एनसेलबाट कर असुलीको प्रक्रिया तत्कालका लागि स्थगित भएको छ। ठूला करदाता कार्यालयले वैशाख 3 गते एनसेलमाथि 39 अर्ब 6 करोड रुपैयाँ थप कर निर्धारण गरी 7 दिनभित्र तिर्न पत्रचार गरेको थियो। तर वैशाख 9 गते एनसेलले कर निर्धारण प्रक्रिया ठिक नभएको भन्दै सरकार विरुद्ध मुद्दा दायर गरेको थियो। यसअघि पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल समेतले दायर गरेको सार्वजनिक सरोकारको मुद्दामा सुनवाई गर्दै सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले एनसेल बिक्रीमा लाग्ने पुँजीगत लाभकर एनसेलबाटै असुल गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार ठूला करदाता कार्यालयले एनसेलमाथि थप कर निर्धारण गरेको थियो। 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 रुपैयाँ 71 पैसा कुल कर निर्धारण भएकोमा एनसेलले अहिलेसम्म 23 अर्ब 57 करोड 42 लाख 90 हजार 751 रुपैयाँ बुझाइसकेको छ। बाँकी 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपैयाँ 71 पैसा बुझाउन कर कार्यालयले एनसेललाई भनेको थियो। गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका गतिविधि निस्तेज पार्न सफल भएको सरकार उसलाई मूलधारको राजनीतिमा ल्याउने प्रयासमा रहेको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री थापाले विखण्डनवादी शक्ति समेत संविधानको मूलधारमा आएको भन्दै चन्द समूहलाई पनि ल्याइने दावी गर्नुभयो। मन्त्री थापाको यही भनाई आजको बाइट अफ the डेमा।
विखण्डनकारीहरू समूहहरू थिए, उनीहरूलाई पूर्णतः चाहिँ नियन्त्रणमा लिएका छौँ। उनीहरूलाई मूल धारमा हामीले ल्याउन सफल भएका छौँ। त्यस्तै अन्य पनि जो संविधान र राज्य विरोधी समूह र शक्तिहरू छन्, उनीहरूलाई पनि मूल धारमा ल्याउने प्रक्रिया त्यो योजना हामीले अगाडि बढाइरहेका।
अब 24 हेल्थ। 2072 साल वैशाख 12 को विनाशकारी भूकम्पमा पनि घाइते भएका गम्भीर घाइतेले अझै उपचार पाएका छैनन्। एक रिपोर्ट।
इन्तु न चिन्तु अवस्थामा 4 वर्ष भयो। जिन्दगी फेरि बौरेला कि भन्ने आशमा अनेक दुःख गरियो, केही सुधार छैन, उस्तै छ। 31 वर्षीय कृष्णहरि पुडासैनी 2072 सालको महाविनाशकारी भूकम्पका शिकार। नुवाकोट डाँडाघरको अविकसित गाउँका उनी बालुवाटारको नेडेफ भन्ने परदेशी संस्थामा शरण लिएर सास फेर्न बाध्य छन्।
डाइरेक्ट।
बोल्न खोज्छन्, सक्दैनन्, खान्छन्, निल्न सक्दैनन्, मुख छ नाकले खानुपर्छ। दैव निर्दयी भयो भन्दै परिवार समेत विषादले, ग्लानीले र पीडाले मर्माहत छ। घाइते घाइते नै भए परिवार त्योभन्दा कम पीडित छैनन्।
गइराखिएको छ। अब अहिलेसम्म चाहिँ पाइएकै छैन। अब त्यसभन्दा पछि थपिएको छैन। अब अवस्था यस्तो अवस्था छ। अब मैले चाहिँ ऋण गरेर हरेक गरेर चाहिँ अब 50 लाख जति खर्च भइसक्यो होला। अब 30 लाख त मैले तिर्नै पर्ने पैसै छ। अब सहयोग आएको भने छुट्टै कुरो हो। सरकारबाट पाइन्छ भन्ने ठुलो आशा थियो, अहिलेसम्म किन नदिनु भएको हो?
उनको उपचार खर्चले 25 लाख ऋण नागिसक्यो। चेत अझै खुलेको छैन छ, तर सरकारबाट 48 महिनामा जम्मा 50,000, त्यो पनि 50औं पटक मन्त्रालय धाएपछि। छोराको यो हाल देखेर बुबा दिक्क छन्।
अस्पतालको आइसियुमा राख्नुपर्ने घाइते, भूकम्पका घाइते उहाँलाई अहिले यसरी नै राख्नु बाध्य छन्, किनभने सरकारबाट उपचार सहयोग पाएकै छैनन्।
6923 नम्बर ट्रेकिङ गाइड लाइसेन्स पाएका कृष्णहरि 72 बैशाख 12 गते रसुवाको स्याफ्रुबेसीको स्विस माउन्टेन वे ट्रेकिङ प्रालीबाट इजरायली पर्यटकलाई गाइड गर्दै लाङटाङ पदयात्रामा थिए। उनीसँगै गएका 17 इजरायली भने पहिरोमै हराए। भूकम्पको चौथो दिन मनाङ एयरको हेलिकप्टरले उद्धार गरी उनलाई त्रिशुलीसम्म ल्यायो। आकस्मिक उपचार पाए पनि त्यसपछि भने उपचारमा सरकारी सहयोग नपाएको उनको परिवारले बताएको छ। उपचार खर्चको लागि स्वास्थ्य मन्त्रालयमा बुझाएको फाइल लामो समयदेखि अड्किएको छ।
झन् झन् एक वर्ष अगाडि हो त्यो फाइल पठाएको, तर आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै यो एक वर्ष बितिसक्यो कि तर पनि अब त्यो फाइल एउटा अहिले कुन चाहिँ हो एउटा कोठामा अड्किरहेको छ अरे, त्योभन्दा अगाडि जान सकेको छैन।
मुलुकभरका निजी तथा सरकारी अस्पताल र स्वास्थ्य संस्थाका लागि भूकम्पका बिरामी उपचार बापत 12 करोड निकासा गरिसकेको छ, तर गम्भीर घाइतेले फलोअप उपचारमा सहयोग पाएका छैनन्।
चौतारा हस्पिटलमा लाग्दाखेरि मलाई उपचार गर्न सकिएन अनि फेरि दुईवटा हस्पिटलमा उपचार गर्न सकिएन, लास्टमा वीर हस्पिटलमा गरेको। अनि फर्स्टचोटि अपरेसन गर्दाखेरि चाहिँ उनीहरूले फ्रीमै दियो, सेकेन्डमा गर्दा चाहिँ फ्रीमा दिएन।
स्वास्थ्य मन्त्रालयले भने सबै घाइतेको उपचार गरेको दावी गर्दै घाइतेको उपचार गरेर अन्तर्राष्ट्रिय स्तरमै तारिफ पाएको बताएको छ।
हामीले त्यो बेला पुर्याएको सेवा अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई प्रशंसा गरियो, स्वास्थ्य क्षेत्रले राम्रो काम गर्यो भनेर। त्यसको उदाहरण के भने हाइटीसँग तुलना गरिन्छ। हाइटीमा के भन्छ, उपचार अलि भद्रगोल भयो, त्यसले गर्दाखेरि त्यहाँ धेरै मान्छेको एम्पुटेसन भयो, हात काटियो, खुट्टा काटियो, तर हाम्रो त्यो न्यूनतम काटियो। हामीले त्यो प्रोटोकल बनाएको थियौँ, म्यानुअल बनाएको थियौँ र त्यसको नियमित अनुगमन गरेका थियौँ।
2072 को विनाशकारी भूकम्प वैशाख 12 र 29 मा परी 50,000 घाइते भएका छन्। त्यसमध्ये 16,000 गम्भीर घाइते थिए। लामो समय उपचार चाहिने गम्भीर घाइतेको उपचार र व्यवस्थापन भएको छैन। क्यामेरामा श्यामहरि पुडासैनीका साथ रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 बिजनेस। यति बेला हामीसँग बिजनेस न्युज लिएर हाम्रा टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई उपस्थित हुनुहुन्छ। चिरञ्जीवी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ आजको बिजनेस न्युज?
आज पनि हामीले खास गरिकन यही भूकम्प पछिको पुनर्निर्माणमा भएको खर्चको विषयलाई चाहिँ बिजनेस न्युज बनाएका छौँ। खासमा यहाँ के देखियो भने 9 खर्ब रुपियाँ बराबरको खर्च हुने अनुमान गरिएको थियो तत्कालीन समयमा र अहिलेसम्म भूकम्प गएको पनि 4 वर्ष पुरा भइसक्यो। यो समयमा 2 खर्ब 87 अर्ब रुपियाँ मात्र खर्च भएको छ र प्राधिकरणले अहिले फेरि के भनेको छ भने 4 खर्ब 25 अर्ब रुपियाँ अझ आवश्यक छ भनेको छ। यो तत्कालीन अवस्थामा गरेको अनुमान र अहिले जुन खर्च हुने विवरणहरू छ र आवश्यक रकम छ त्यसलाई जोड्दाखेरि हिसाब मिल्दैन, अलिकति पारदर्शिता देखिँदैन। यही विषयलाई हामीले बिजनेसको न्युज बनाएका छौँ।
अब प्रस्तुत गर्नुहोस् आजको बिजनेस न्युज।
भूकम्पपछि पुनर्निर्माणको 40 महिनामा निजी आवास निर्माणको प्रगति 50% मात्रै छ। पुनर्निर्माणका लागि विनियोजन भएको बजेट नै खर्च नभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कले पुष्टि गरेको छ। एक रिपोर्ट।
भूकम्प पछिको पुनर्निर्माण अबको एक वर्षमा सम्पन्न गर्ने सरकारी योजना छ। गोरखा भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि निजी आवास र सम्पदा निर्माणको काम सुस्त गतिमा छ। 4 वर्षको अवधिमा प्राधिकरणमा 6 पटक प्रमुख कार्यकारी अधिकृत र सचिव फेरिँदा काममा प्रभाव परेको अधिकारीहरूकै भनाइ छ।
स्वाभाविक रूपमा अब पुनर्निर्माणको हाम्रो जुन भूकम्प प्रभावित संरचना सम्बन्धी पुनर्निर्माण सम्बन्धी ऐन छ, त्यो ऐनले एउटै सिओको परिकल्पना गरेको छ। त्यहाँ सिओको रिक्तताको अवस्था त्यति गरेको देखिँदैन हैन, विषम परिस्थितिमा बाहेक सामान्य अवस्थामा परिवर्तन गरेको देखिँदैन। तर पनि हाम्रो मुलुकको सङ्क्रमणकालीन व्यवस्था त्यतिखेरको तत्कालीन अब समयको आवश्यकता भनौँ वा उपज भनौँ, त्यसबाट हाम्रो नेतृत्वमा बारम्बार परिवर्तन भयो। त्यो कारणले केही त असर पक्कै गर्यो होइन, गर्दै गरेन त म भन्दिनँ, तर जुन ढङ्गले बाहिर प्रचार भएको छ त्यो ढङ्गको चाहिँ छैन।
सरकारले प्राथमिकतामा राखेको निजी आवास निर्माणको प्रगति 50% मात्रै छ। यही गतिमा पुनर्निर्माण अघि बढ्ने हो भने अर्को 40 महिनामा पनि पुनर्निर्माणको काम सक्न मुस्किल पर्ने इन्जिनियरहरूकै भनाइ छ। 4 वर्षमा 8326 परिवारले मात्रै घर निर्माण सम्पन्न गरेका छन्। यता प्राधिकरण भन्ने पुनर्निर्माण सम्पन्न गर्न थप 4 खर्ब 29 करोड रकम आवश्यक पर्ने दावी गर्छ। 40 महिनामा कति बजेट खर्च? आर्थिक वर्ष 2072-73 विनियोजित बजेट रु 74 अर्ब, खर्च रु 22 अर्ब। आर्थिक वर्ष 2073-74 विनियोजित बजेट रु 1 खर्ब 12 अर्ब, खर्च रु 49 अर्ब। आर्थिक वर्ष 2074-75 विनियोजित बजेट 1 खर्ब 45 अर्ब, खर्च 1 खर्ब 14 अर्ब। आर्थिक वर्ष 2075-76 विनियोजित बजेट रु 1 खर्ब 51 अर्ब, खर्च रु 50 अर्ब। कुल विनियोजित बजेट रु 4 खर्ब 83 अर्ब, खर्च रु 2 खर्ब 37 अर्ब।
हाम्रो अबको कुल लागत भनेको 7 खरब 37 अरबको हाराहारीमा हुन्छ। भनेपछि तपाईँको करिब 3 खरब 37 अरब हामीले खर्च गऱ्यौँ, 4 खरब चाहिँ अब यो बाँकी 20 महिनामा को लागि हामीलाई आवश्यक पर्छ र त्यसको व्यवस्थापनमा हामी लागिरहेका छौँ।
भूकम्प पछिको पुनर्निर्माणका लागि बहुपक्षीय र द्विपक्षीय विकास साझेदारबाट 410 अर्ब अमेरिकी डलरको प्रतिबद्धता प्राप्त भएको थियो। तर अहिलेसम्म 262 अर्ब अमेरिकी डलर बराबर सहायता परिचालन सम्झौता भएको छ। प्राधिकरणसँग अब 20 महिनाको समय सीमा बाँकी छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
धन्यवाद चिरञ्जीवी आजको बिजनेस न्युजको लागि।
हस्, धन्यवाद।
अब 24 स्पोर्ट्स।
थाइल्याण्डमा जारी एसिसी अन्डर 16 इस्टर्न रिजेज क्रिकेटमा नेपाल समूह ए को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। थाइल्याण्ड विरुद्धको खेल वर्षाका कारण रद्द भएपछि अङ्क बाँडिएको थियो। अङ्क तालिकाका आधारमा नेपालको सेमी फाइनल यात्रा सम्भव भएको हो। थाइल्याण्डको चियाङमाईमा भएको खेलमा टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको नेपालले 35 ओभरमा 7 विकेट गुमाउँदै 234 रन बनायो। थाइल्याण्ड 1 ओभर 5 बलमा खाता खोल्न नपाउँदै भारी वर्षा भएपछि खेल रोकिन पुग्यो। त्यसपछि खेल सम्भव नहुँदा म्याच अम्पायरले खेल रद्द भएको घोषणा गरे। सेमी फाइनलमा नेपालले हङकङसँग खेल्नेछ। 3 खेल खेलेको नेपालले 2 खेलमा जित हात पार्दै 5 अङ्क जोडेको थियो।
अब इन्टरनेसनल न्युज।
अन्तर्राष्ट्रिय राजनीतिमा यति बेला उत्तर कोरिया र रुसको उच्चस्तरीय वार्ताले विश्वको ध्यान तानेको छ। गत फेब्रुअरीमा उत्तर कोरियाली नेता किम जोङ उन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको असफल वार्तापछिको यो वार्ता विशेष चासो बनेको छ। किमले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्दै सहयोग खोजेको विश्लेषकहरूको बुझाइ छ। रुसी राष्ट्रपति पुटिनको मैत्रीपूर्ण निमन्त्रणामा भ्लादिभोस्टक पुगेका उत्तर कोरियाली प्रमुख नेता उन र रुसी राष्ट्रपति पुटिन बीच बिहिबार पहिलो शिखर वार्ता सम्पन्न भयो। दुई शीर्ष नेताहरूबीच सम्पन्न भेटवार्तामा कोरियाली प्रायद्वीपमा आणविक कार्यका बारेमा छलफल भएको बताइएको छ। गत फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भियतनाममा भएको वार्ता विफल भएपछि रुसले आफू अनुकूलको वार्ता गर्न किमलाई पहिलो पटक बोलाएको बताइएको छ। उत्तर कोरियाका नेता किमले पनि रुस सरकारलाई अमेरिकी रवैया विरुद्ध उत्रन र प्रतिबन्ध फुकुवाको प्रयास गर्ने आश्वासन दिएको बताइन्छ। यसअघि सन् 2006मा रुसी राष्ट्रपति पुटिनले सिक्स पार्टी ट्याक्सबाट कोरिया प्रायद्वीपमा परमाणु निशस्त्रीकरणको मुद्दा हल गर्न सकिने बताउँदै आएको छ र बिहिबार सम्पन्न बैठक पनि यसै विषयमा केन्द्रित थियो। अमेरिकासँग सम्बन्ध चिसिएपछि उत्तर कोरियाले अहिले आफ्ना अन्य बलिया शक्ति राष्ट्रसँग मित्रता देखाउन खोजेको बताइएको छ। साथै सम्पन्न वार्ता रुसका लागि पनि कोरियाली प्रायद्वीपमा आफ्नो प्रभाव कायमै छ भनेर देखाउने अवसरको रूपमा समेत हेरिएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। के तपाईँ पत्याउनुहुन्छ कसैले 38 सन्तान जन्माउन सक्छन् भनेर? तर त्यस्तै भएको छ। युगान्डाकी 39 वर्षीय महिलाले 38वटा बच्चा जन्माएकी छिन्। यो हेर्नुहोस्।
अफ्रिकी मुलुक युगान्डाकी 39 वर्षीय महिलाका 38वटा सन्तान छन्। मरियम नेताम्बाजी नाम गरेकी यी महिलाले विवाहको 24 वर्षमा यति धेरै सन्तान जन्माएकी हुन्। युगान्डाको मुकानोमा बस्ने मरियमले 12 वर्षको उमेरमा 40 वर्षीय पुरुषसँग विवाह गरेकी थिइन्। 13 वर्षको उमेरमै जुम्ल्या सन्तान जन्माएकी उनी 38 सन्तानकी आमा बनेकी छिन्। सन्तान जन्माउने क्रममा उनले 6 पटक जुम्ल्याह, 4 पटक तिम्ल्याह, 3 पटक 4वटा र 2 पटक एक एक सन्तान जन्माइन्। उनले आफ्ना सबै सन्तान प्राकृतिक रूपमा नै जन्माएकी हुन् भने उनी अहिले पनि शारीरिक रूपमा स्वस्थ छिन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब सन्दीप परियारका साथमा 24 फटाफट।
भूकम्प भएको 4 वर्ष बित्दा पनि पुनर्निर्माण आधा मात्रै, 20 महिनामा पुनर्निर्माण सक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। राष्ट्रपति भण्डारी चीनको सियानमा सान्सीका गभर्नर लिउ गोजङसँग भेटवार्ता, शुक्रबार बेजिङ पुग्ने। खुला मञ्चको अतिक्रमण विरुद्ध प्रदर्शन, महानगरपालिका र ठेकेदारको मिलेमतोमा बनाइएका सटर तत्काल भत्काउन माग। विप्लव समूहको गतिविधि निस्तेज पार्न सरकार सफल भएको गृहमन्त्री रामबहादुर थापाको दावी, मूलधारको राजनीतिमा ल्याउन प्रयास भइरहेको भनाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियरहरूले दिए सामूहिक राजीनामा, भत्ता लगायत सेवा सुविधा उपलब्ध गराउनु पर्ने माग सरकारले सुनवाई नगरेको आरोप। काठमाडौँ महानगरपालिकामा सञ्चालन भएका निजी विद्यालयले लिन पाउने भनी वृद्धि गरिएको 27% शुल्क खारेज। 7 दिनभित्र लाभ कर बुझाउन ठूला करदाता कार्यालयले इन्सेललाई काटेको पत्र तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश, वैशाख 24 गते दुवै पक्षलाई छलफलमा बोलाइयो। कतारका राजदूत रमेश कोइरालालाई सरकारले फिर्ता बोलायो, आवश्यकता महसुस भएका कारण फिर्ता बोलाएको सरकारको भनाई। युएईसँग नयाँ श्रम समझदारी मस्यौदामा सहमति जुट्यो, दुवै देशका प्राविधिक टोली सन् 2007 को श्रम समझदारीलाई विस्थापन गर्ने गरी नयाँ एमओयू गर्न सबै विषयमा सहमत। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत म्यान्चेस्टर सिटीको युनाइटेडमाथि दबदबा, म्यान्चेस्टर युनाइटेडको शीर्ष 4मा पर्ने लक्ष्यमा धक्का। उत्तर कोरियाली नेता किम र सी राष्ट्रपति पुटिनबीच पहिलो पटक भेटवार्ता, कोरियाली प्रायद्वीपमा निशस्त्रीकरणबारे छलफल।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक।
गोरखा भूकम्पको 4 वर्ष पूरा, पुनर्निर्माण 50% मात्रै, 20 महिनामा सबै काम सक्न प्रधानमन्त्रीको प्राधिकरणलाई निर्देशन।
सम्पूर्ण हिसाबले सहयोग गर्यो, जसले गर्दा अझ राम्रो बनाउने भन्ने कुरा सम्भव बनाउन सकिन्छ।
2072को भूकम्पले हल्लाएर धाजा पारेको जमिनमै निरन्तर धक्का। गोरखा भूकम्प पछिको 4 वर्षमा 45,000 पराकम्प।
4 वर्ष पुग्दाखेरि चाहिँ लगभग हामीले 45,000भन्दा माथि पराकम्पहरू चाहिँ यहाँ रेकर्ड गरिसकेका छौँ।
एनसेललाई तत्काल कर निर्धारण र असुल नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश, 23 गते दुवै पक्षलाई छलफलका लागि बोलावट।
थाइल्यान्डमा जारी 16 वर्ष मुनिको एसिसी पूर्वी क्षेत्रीय क्रिकेटमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा, फाइनलका लागि हङकङसँग प्रतिस्पर्धा हुने।
र रुस र उत्तर कोरिया बीचको वार्ता अन्तर्राष्ट्रिय चासोमा, कोरिया प्रायद्वीपमा निशस्त्रीकरणको विषय हल गर्ने विषय वार्तामा केन्द्रित।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।